नमस्ते साथीहरू, तपाईहरुलाई रमन एकाउन्टिङ युट्युब च्यानलमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ फ्रेसर एकाउन्टेन्टले चाहिँ गर्ने 10वटा कमन मिस्टेकहरूको बारेमा, जसले फ्युचरमा ठुलो प्रब्लम क्रिएट गर्न सक्छ। त्यसकारणले यो भिडियोलाई पुरा हेर्नुहोला। पहिलो मिस्टेक रहेको छ प्रोपर डकुमेन्टेसन नगर्नु। धेरै फ्रेसर एकाउन्टेन्टहरूले चाहिँ बिल, भाउचर, सपोर्टिङ डकुमेन्टहरूलाई चाहिँ प्रोपरली फाइल गर्दैनन्, जसले गर्दाखेरि चाहिँ अडिट गर्ने बेलामा चाहिँ समस्या हुन जान्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ प्रत्येक ट्रान्जेक्सनको चाहिँ सपोर्टिङ डकुमेन्टहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ डेट वाइज मिलाएर राख्नुपर्ने हुन्छ र सफ्ट कपीलाई पनि हामीले चाहिँ ब्याकअप राख्नुपर्ने हुन्छ। त्यसै गरिकन अर्को मिस्टेक रहेको छ भ्याट क्यालकुलेसन गर्दा हुने मिस्टेक। नेपालमा चाहिँ भ्याटको पर्सेन्ट भनेको 13% भ्याट रहेको छ। कहिलेकाहीँ फ्रेसर एकाउन्टेन्टहरूले चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ मिस्टेक गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ भ्याट एमाउन्ट मिस्टेक भएर मिस्टेक फाइल भयो भनेदेखि चाहिँ समस्या हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जहिले पनि भ्याट जोड्दाखेरि हामीले क्यालकुलेटरको युज गर्ने र डबल चेक गर्ने गर्नुपर्दछ। त्यसै गरिकन अर्को मिस्टेक रहेको छ लेजर पोस्टिङ गर्दा हुने मिस्टेक। रङ एकाउन्टलाई चाहिँ इन्ट्री गर्नु चाहिँ सबैभन्दा कमन मिस्टेक हो। यो गल्ती धेरै जस्तो एकाउन्टेन्टहरूले चाहिँ गरिरहेको हुन्छन्। जस्तै अफिस एक्सपेन्सेसलाई चाहिँ एसेट्समा राख्नु। यसको लागि चाहिँ हामीले चाहिँ चार्ट अफ एकाउन्टलाई चाहिँ राम्रोसँग बुझ्नु पर्दछ र इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ डेबिट हुन्छ कि क्रेडिट हुन्छ भनेर राम्रोसँग हामी कन्फर्म हुनु जरुरी छ। र त्यसै गरिकन अर्को गल्ती रहेको छ ब्याङ्क रिकन्सिलिएसन नगर्नु। ब्याङ्क स्टेटमेन्ट र क्यास बुकको चाहिँ म्याच हुन्छ कि हुँदैन भनेर चाहिँ चेक नगर्नु चाहिँ अर्को ठुलो गल्ती हो। त्यस कारणले गर्दा प्रत्येक महिना चाहिँ ब्याङ्क रिकन्सिलिएसन गराउनु चाहिँ जरुरी हुन्छ। र त्यसै गरिकन अर्को कमन मिस्टेक भनेको चाहिँ डेडलाइन मिस गर्नु हो। हामीले चाहिँ भ्याट रिटर्न चाहिँ समयमै फाइल गर्नुपर्छ। टिडिएस रिटर्नहरू, स्यालेरी ट्याक्स रिटर्नहरू चाहिँ हामीले समयमा चाहिँ फाइल गर्नुपर्छ। यदि फाइल गरेन भने चाहिँ हामीले चाहिँ पेनाल्टी लाग्छ। त्यस कारणले गर्दा चाहिँ हरेक महिना बितेको 25 दिनभित्र चाहिँ हामीले फाइल गर्ने कुराहरू यिनीहरूलाई चाहिँ हामीले राम्रोसँग ध्यान दिनुपर्छ। यसको लागि चाहिँ हामीले क्यालेन्डर मेन्टेन गर्नुपर्ने हुन्छ र त्यसै गरिकन तपाईँले आफ्नो मोबाइलमा रिमाइन्डरहरू पनि तपाईँले सेट गरेर राख्न सक्नुहुन्छ। र त्यसै गरिकन अर्को कमन मिस्टेक भनेको चाहिँ सिनियरहरूसँग चाहिँ नसोध्नु अथवा कन्फर्म नगर्नु हो। कतिपय फ्रेसर एकाउन्टेन्टहरूले चाहिँ आफूलाई कन्फ्युज हुँदा पनि सिनियरलाई नसोध्ने बानी हुन्छ र लाज मान्ने, अप्ठ्यारो मान्ने बानी हुन्छ। त्यस्तो बानीलाई चाहिँ हामीले चाहिँ त्याग्नुपर्ने हुन्छ, किनभने गलत काम गर्नु, गलत इन्ट्री गर्नुभन्दा चाहिँ सोध्नु राम्रो हुन्छ। र त्यसै गरिकन फ्रेसर एकाउन्टेन्टहरूको अर्को कमजोरी भनेको चाहिँ एक्सेलमा चाहिँ एक्सपर्ट नहुनु, एक्सेलमा चाहिँ आवश्यक पर्ने स्किलहरू चाहिँ नजान्नु हो। एकाउन्टेन्टको मेन टुल भनेको एक्सेल हो। बेसिक फर्मुलाहरू थाहा भएन भनेदेखि हामीले चाहिँ राम्रोसँग काम गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एक्सेलमा हामीलाई आवश्यक पर्ने फर्मुलाहरू चाहिँ राम्रोसँग युज गर्न चाहिँ जान्नुपर्ने हुन्छ। र त्यसै गरिकन अर्को गल्ती भनेको चाहिँ ट्याक्स लहरूको बारेमा चाहिँ हामी अपडेट नहुनु चाहिँ अर्को हाम्रो चाहिँ कमजोरी हो। नेपालको ट्याक्स ल चाहिँ बेला बेलामा चाहिँ अपडेट भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आइआरडीको वेबसाइटलाई चाहिँ फलो गर्नुपर्छ। ट्याक्स लहरूको बारेमा चाहिँ अपडेट भइराख्नुपर्ने जरुरत हुन्छ। र त्यसै गरिकन अर्को कमजोरी भनेको चाहिँ के हो भने कतिपय फ्रेसर एकाउन्टेन्टहरूको चाहिँ ओभर कन्फिडेन्स हुने बानी चाहिँ हुन्छ। जस्तो एउटा कुरा आयो भनेदेखि धेरै कुरा जानेको छु जस्तो गर्ने हुन्छ। थ्योरी नलेजहरू मात्र भएर हुँदैन। त्यस कारण प्रत्येक दिन हामीले चाहिँ नयाँ नयाँ कुराहरू सिक्दै सिक्दै जानुपर्छ र आफूभन्दा जुनियर व्यक्तिहरूबाट पनि हामीले चाहिँ नयाँ कुराहरू चाहिँ राम्रो कुराहरू चाहिँ सिक्नलाई हामी पछि पर्नु हुँदैन। त्यसै गरिकन फ्रेसर एकाउन्टेन्टहरूले गर्ने अर्को कमजोरी भनेको चाहिँ डेली ब्याकअप नलिनु हो। दिनभरि काम गर्यो गर्यो, त्यसपछि हामीले चाहिँ ब्याकअप लिएर राखेन भनेदेखि चाहिँ यदि हाम्रो चाहिँ कम्प्युटर बिग्रियो अथवा केही भयो, समस्या आयो भनेदेखि अथवा हाम्रो सिस्टम डाउन भयो अथवा सिस्टम क्र्यास भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले चाहिँ सबै काम दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यस्तो अवस्थामा चाहिँ हामीलाई समस्या हुन्छ र समयको बर्बाद हुन्छ। र त्यसै गरिकन हामीले चाहिँ गुगल ड्राइभहरू, एक्सटर्नल हार्ड डिस्कहरूमा चाहिँ हामीले गरेका कामहरूलाई चाहिँ ब्याकअप लिएर राख्नुपर्ने हामीले बानी बसाल्नु पर्ने हुन्छ। आजको भिडियोमा यति कुराहरू गरौँ। यदि तपाईँ चाहिँ फ्रेसर एकाउन्टेन्ट हुनुहुन्छ र यी गल्तीहरूलाई चाहिँ तपाईँले सुधार्दै जानुभयो भने तपाईँ छिटो प्रोफेसनल बन्न सक्नुहुन्छ। र मिस्टेक गर्नु चाहिँ हामीले गल्ती होइन र हामीले चाहिँ रिपिट गर्नु चाहिँ गलत हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ सिकेर चाहिँ हामीले चाहिँ गल्तीहरूलाई चाहिँ सुधार्दै जानुपर्दछ। र यदि तपाईँलाई प्र्याक्टिकल एकाउन्टिङको कन्टेन्टहरू अझै चाहिन्छ भनेदेखि चाहिँ हामीलाई चाहिँ यो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नु, कमेन्ट गर्नुहोस् र हामीलाई सपोर्ट गर्नुहोला। हुन्छ, आजको भिडियोमा यति नै। धन्यवाद।